नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। आफू लामो समयका लागि प्रधानमन्त्री बन्नेमा विश्वास नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 र 4 को सिमानामा ऐना पहरामा पर्यटकको आकर्षण बढ्दै दैनिक सयौं संख्यामा पर्यटकहरु रमाउदै। महिला बालबालिका तथा जेष्ठ नागरिक सेवा केन्द्रबाट चालु आर्थिक वर्ष 2079-80 मा 121 जनाले दिए घरेलु हिंसा अन्तर्गत निवेदन तथा ठाडो उजुरी। र चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत असारको अन्तिम सोमबारदेखि सुरु, तनहुँका शिवालयमा भक्तजनको उल्लेख्य उपस्थिति। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू लामो समयका लागि प्रधानमन्त्री बन्नेमा विश्वास नरहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आफ्नो विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिँदै प्रधानमन्त्री दाहालले आफू अब लामो समय प्रधानमन्त्री हुन्छु भन्ने विश्वास नरहेको बताए। म पहिल्यै दुई पटक प्रधानमन्त्री भइसकेको हुँ, तर परिस्थितिवश मलाई प्रधानमन्त्री बन्नुपर्ने आइलाग्यो। म तेस्रो पटक प्रधानमन्त्री हुँदा मलाई जनतालाई केही भन्नु छ, के गर्नु छ भनेर भनेको थिएँ, त्यही अनुसार गर्दै आएको हुँ। उनले भने, मलाई थाहा छ म सधैँको लागि प्रधानमन्त्री भएको होइन। अहिले पनि मलाई लामो समय प्रधानमन्त्री हुन्छु भन्ने लागेको छैन, तर जति समय हुन्छु यो पटक म जनताको पक्षमा काम गरेर देखाउँछु भन्ने ठानेको छु, त्यही गर्दैछु। प्रधानमन्त्री दाहालले मिटर ब्याज पीडितहरूको सम्बन्धमा आफू स्वयं र अहिलेको सरकार गम्भीर रहेको बताए। मिटर ब्याज पीडितहरूको आन्दोलन लामो समयसम्म किन चल्यो भनेर सत्ता गठबन्धनमै मैले प्रश्न गरेको थिएँ। यो विषयमा म र सरकार गम्भीर छौँ। अहिले प्रतिपक्षी दलहरूले पनि यस्तो प्रतिबद्धता देखाइसकेपछि मिटर ब्याज सम्बन्धी कानुन संसदबाट पास हुन्छ भन्नेमा म ढुक्क भएको छु, उनले भने। मिटर ब्याजको गम्भीर प्रकृतिको अवस्था बुझेर सरकारले हतारमा अध्यादेश मार्फत कानुन ल्याएर कारबाही अघि बढाएको पनि उनले बताए। यस क्रममा प्रधानमन्त्री दाहालले भारतीय सरदार प्रीतम सिंहको विषयमा दिएको विवादित अभिव्यक्ति भावनामा आएर बाहिरिएको भन्दै आत्मआलोचना गरेका थिए, तर आफू सार्वभौम सत्ताका लागि सधैँ प्रतिबद्ध रहेको बताएका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँको महिला बालबालिका तथा जेष्ठ नागरिक सेवा केन्द्रबाट चालु आर्थिक वर्ष 2079-80 मा घरेलु हिंसा अन्तर्गत निवेदन तथा अन्य ठाडो उजुरी 121 जनाले दिएका छन्। घरेलु हिंसा अन्तर्गत शारीरिक यातनामा कुटपिटमा 37, मानसिक यातना वास्ता नगरेको तथा गाली गलोजमा 46, आर्थिक यातना अन्तर्गत 23, श्रीमान पीडित भएको श्रीमतीको परपुरुषसँगको सम्बन्ध तथा घाँटी हिँड्ने 15 जनाको उजुरी परेको जिल्ला प्रहरी कार्यालय अन्तर्गतको सेवा केन्द्रले जनाएको छ। त्यस्तै यौनजन्य यातनामा भने कुनै पनि उजुरी हालसम्म नपरेको बताइएको छ। स्थानीय झैझगडा तथा गाली गलौज सम्बन्धी 36वटा निवेदन परेको कार्यालयले जनाएको छ। घरेलु हिंसामा निवेदन दिनेको संख्या समेत बढेको पाइएको छ। आर्थिक वर्ष 2076-77 मा 211वटा निवेदन परेकोमा 77-78 मा 212 उजुरी परेकोमा आर्थिक वर्ष 78-79 मा 245वटा उजुरी परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत असारको अन्तिम सोमबारदेखि सुरु भएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेको छ। चन्द्रमास अनुसार दुईवटा सोमबारपछि अधिक मास सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको सोमबार व्रत लिनुपर्ने कुरा निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको उनले बताए। धर्मशास्त्रका विज्ञबीच यस वर्षको अधिक मासको साउनमा परेको सोमबार व्रत गर्ने कि नगर्ने भन्नेमा मतान्तर देखिएको छ। नेपालमा सौर मास अनुसार सोमबार नै व्रत गर्ने परम्परा रहेको समितिको पूर्व अध्यक्ष समेत रहेका धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्। पशुपतिनाथ मन्दिरमा भने चन्द्रमास अनुसार साउन लागेदेखि नै भक्तजनको भिड बढ्न थालेको छ। साउने सोमबारका लागि सबै तयारी गरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए। साउनको शनिबार र सोमबार पशुपतिनाथ मन्दिरमा हजारौं भक्तजनको भिड लाग्ने गर्दछ। यसैबीच तनहुँको दमौली स्थित व्यास क्षेत्र शिव पञ्चायन मन्दिरमा समेत पूजा अर्चनाको लागि भक्तजन पुगेका थिए। त्यस्तै शुक्ला गण्डकीको मुक्तिनाथ च्यवनधाम लगायतका शिव मन्दिरमा भक्तजन पूजा अर्चनाका लागि सहभागी बनेका थिए। त्यस्तै देवघाट स्थित हरिहर सन्यास आश्रममा सोमबार रुद्राभिषेकको समेत आयोजना गरिएको थियो। चन्द्रमास अनुसारको पहिलो शनिबार पनि पशुपतिनाथको दर्शनमा लाखभन्दा बढी नै भक्तजन आएको कोष संस्कृति संरक्षण महाशाखाका निमित्त निर्देशक गौरीशङ्कर पराजुलीले जानकारी दिए। साउनमा अधिक मास परे पनि नित्य रूपमा साउन महिनामा दर्शन गर्न आउने भक्तजनका लागि पूजा आराधना र दर्शन गर्ने व्यवस्था मिलाएको पनि कार्यकारी निर्देशक खतिवड़ाले बताए। चन्द्रमास अनुसार साउन महिना लागेदेखि नै विशेष गरी भारतीय मूलका भक्तजनको भिड लागेको जनाइएको छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गर्दछ। आँबुखैरेनी गाउँपालिकाको वडा नम्बर 2 र 4 को सिमानामा ऐना पहरा झरनामा पर्यटकको आकर्षण बढ्न थालेको छ। ऐना पहरामा गर्मी छल्नको लागि र त्यहाँको प्राकृतिक सुन्दरतामा रमाउन आन्तरिक पर्यटकहरूको आकर्षण बढेको हो। गाउँपालिकाले विभिन्न संरचना निर्माण गरेसँगै आन्तरिक पर्यटकको संख्या बढेको छ। ऐना पहरा झरनामा रमाउनेको लागि देशका विभिन्न स्थानका मानिसहरू आउने गरेका छन्। इटहरीका स्थानीय वीरेन अधिकारीले गर्मी छर्नको लागि ऐना पहरामा आएर नुहाएको बताए।
त्यहाँबाट आएको हेर्नु, तपाईँको पानी नपरेको हुनाले यसो मजाले नुहाएर एक्लै आनन्द नुहाएर अब जानुपर्छ भनेर यसो महसुस बवाल भइरहेको।
कस्तो छ यो ठाउँ, कस्तो लाग्यो तपाईँलाई?
मलाई त नुहाउन ठिक छ, अरू त अब ठाउँ भनेको भ्यू हेर्न हामीलाई छैन, मलाई बस नुहाउनु छ ठिक छ।
उदयपुर गाईघाटका स्थानीय मनोज राउतले ऐना पहरा क्षेत्र निकै राम्रो लागेको र पूर्वाधार निर्माणलाई थप बढाउनु पर्ने बताए।
हामी यहाँको त एकदम रमाइलो लाग्यो मलाई, फर्स्ट टाइम आएको। यो के भन्छ यो ऐना पहरो, ऐना पहरो रहेछ। म पनि फर्स्ट टाइम आएको, मलाई रमाइलो लाग्यो। टिकटकमा चाहिँ देखेको थिएँ यो।
काठमाडौँ बानेश्वरका स्थानीय सञ्जीव रेग्मीले ऐना पहरा क्षेत्रमा भित्तामा कुदिएको हात्तीको आकृति निकै मन परेको बताए।
मेरो चाहिँ यो साथीहरूसँग पहिलोचोटि हो। अनि अब झरनाहरू त धेरै हेरियो होइन, तर जहिले पनि नयाँ त्यो हुन्छ नि, नयाँ खाले अनुभूति भइ नै राख्छ कि। अनि यहाँ पनि मैले त्यो अनुभूति चाहिँ पाएँ होइन। अब यहाँ जस्तै यो बनाएको यो हात्तीको सुँडको के भन्छ यो स्ट्याचु भनौँ न होइन, अनि यो चाहिँ अलिकति नयाँ नै छ नेपालमा होइन, खासै नदेखेको कुरा हो नि त। त्यो हिसाबले नि रमाइलो लागिरहेको छ कि यो अनुभव चाहिँ। अब म घुमिराख्ने मान्छे भएर पनि होइन, के नयाँ अनुभव गर्न मन लाग्ने मान्छे है, त्यो भएर यो ठाउँ चाहिँ रमाइलो लाग्यो आज पहिलोचोटि आउँदा पनि। अनि फेरि पनि अब यो बाटो पर्दा चाहिँ आइराख्ने सोचमै छु म।
आँबुखैरेनी गाउँपालिकाले ठूला पहाडमा हात्तीको मूर्ति निर्माणको काम गरेको छ। त्यस्तै आमा र बच्चाको अर्को तस्बिर समेत निर्माणाधीन चरणमा छन् भने परीको तस्बिर समेत भित्तामा निर्माणाधीन अवस्थामा रहेको ऐना पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र गुरुङले जानकारी दिए।
यहाँ चाहिँ रिलिफ स्कल्पचरको कामहरू हो। ढुङ्गामा खोपेर मूर्ति बनाउने काम खास गरेर आँबुखैरेनी गाउँपालिकाले हामीलाई चाहिँ जिम्मा दिएर यो मूर्ति निर्माणको कामहरू भइरहेको हो। यसमा बनिरहेको मूर्ति भनेको चाहिँ यसपालि यो वर्षको लागि चाहिँ एउटा ठुलो पहाड छ, त्यो पहाडमा चाहिँ झरनाको आडैमा त्यसमा चाहिँ एउटा हात्तीको एनाटोमी हो। त्यो चाहिँ हात्तीको एनाटोमी चाहिँ पहाडको स्वरूप अनुसार भए हुनाले हात्ती वास्तविक एनाटोमी बनाउन चाहिँ सकिने अवस्थाको ढुङ्गा रहेन। त्यसो भए हुनाले त्यसलाई थोर थोरै मात्रै मोडिफाई गरिएको छ। त्यसो गरेर चाहिँ हात्तीको स्कल्पचर करिब करिब तयारी अवस्थामा छ।
अनि अर्को मूर्ति भनेको चाहिँ हाम्रो तयारी अवस्थामा भएको मूर्ति भनेको चाहिँ आमा र बच्चाको मदर लभको एउटा हास्य जाओस् भनेर आमा र बच्चा, आमाले बच्चालाई माया गरेको स्नेह त्यस्तो खालको चाहिँ दियोस् भनेर। अर्को चाहिँ यो अहिले भनेको मोडर्न युग पनि हो, त्यसो भए हुनाले मोडर्न मान्छेहरूको लागि मोडर्न चिज पनि हुनुपर्छ भनेर एउटा परी, एउटा आकर्षक चाहिँ परीको स्कल्पचर। यी स्कल्पचरहरू चाहिँ यो वर्ष चाहिँ हामीले रिलिफ काम मात्रै गरे हो। यसमा हामीले स्टोन, यहाँको मूर्ति बन्ने खालको स्टोन छैन, यो चाहिँ पत्रे चट्टान छ, पटपट फुट्ने खाले, काट्दै गयो अनि त्यहाँदेखि चर्किने, फुट्ने, अनि फुट्दाखेरि भित्रसम्म फुट्ने, त्यसलाई चाहिँ ग्राइन्डिङ गरेर त्यसलाई माउन्टिङ गर्न चाहिँ सक्ने अवस्थाको छैन। त्यसो भए हुनाले अन्तिम फिनिसिङ चाहिँ हामीले यसलाई सिमेन्टीले फिनिसिङ दिने काम गरियो। त्यसरी चाहिँ यसको मूर्ति निर्माणको काम भइरहेको छ। करिब करिब अब यो चाहिँ यो असार मसान्तमा सकिने भन्ने काम हो, तर अलिकति समय चाहिने अवस्था छ।
अहिले दैनिक 1000को हाराहारीमा ऐना पहरामा दैनिक रूपमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। शुक्रबार, शनिबार र बिदाको दिनमा उक्त संख्या अझै बढ्ने गरेको छ। चालु आर्थिक वर्षमा रु 1 करोड 40 लाख विनियोजन गरेर आकर्षक पार्क बनाउन लागि गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले जानकारी दिए। बहुवर्षीय योजना अन्तर्गत गाउँपालिकाको आफ्नै स्रोतमा साहसिक खेल, सिसाको ब्रिज, जिपलाइन, स्विमिङ पुल, ढुङ्गामा आकर्षण मूर्ति निर्माण लगायतका संरचनाका लागि डीपीआर गरी प्रक्रिया अघि बढाएको उनले बताए। कुल 5 करोड लाग्ने अनुमान अनुरूप गौरवको आयोजनामा राखेर काम गर्न लागेको गाउँपालिका कार्यालयले जनाएको छ। पृथ्वी राजमार्ग भएर दैनिक सयौं सवारी साधन गुड्ने हुँदा पर्यटकलाई आकर्षण गर्न सकेको अवस्थामा आय आर्जन गर्न सकिने प्रचुर सम्भावना देखिएको छ। ब्यास नगरपालिकाको 39औं नगरसभाले विभिन्न निर्णय गरेको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले आर्थिक वर्ष 2080-81 को रु 1 अरब 59 करोड 31 लाख 1 हजारको प्रस्तावित आय व्यय बजेट कार्यक्रम संशोधन सहित सर्वसम्मत पारित गरेको छ। आर्थिक विधेयक 2080, विनियोजन विधेयक 2080, विज्ञापन कर नियमित गर्ने विधेयक 2080 संशोधन सहित पारित गरेको छ। उपप्रमुख इन्दिरा दरेबाट प्रस्तुत न्यायिक समिति प्रतिवेदन, वडा अध्यक्ष मनबहादुर गुरुङबाट प्रस्तुत पूर्वाधार विकास समितिको प्रतिवेदन, वडा अध्यक्ष रमेश चन्द्र हड्खलेबाट प्रस्तुत आर्थिक विकास समितिको प्रतिवेदन, वडा अध्यक्ष काजीमान श्रेष्ठबाट प्रस्तुत सामाजिक विकास समितिको प्रतिवेदन, वडा अध्यक्ष सुरेश थापाबाट प्रस्तुत सुशासन समितिको प्रतिवेदन, वडा अध्यक्ष काशीराम श्रेष्ठबाट प्रस्तुत लेखा समिति प्रतिवेदन, वडा अध्यक्ष खेमराज पोखरेलबाट प्रस्तुत विधान समितिको प्रतिवेदन, कार्यपालिका सदस्य नरसिंह नेपालीद्वारा प्रस्तुत वन तथा वातावरण समितिको प्रतिवेदन छलफल गरी पारित समेत गरेको नगरपालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिए। नगरसभाबाट ब्यास नगरपालिका वडा नम्बर 2 स्थित गणेशमान चोकमा रहेको जिल्ला समन्वय समितिको अन्तर्गत रहेको दमौली ट्रेड सेन्टरलाई ब्यास नगरपालिकालाई हस्तान्तरणका लागि अनुरोध गर्ने निर्णय गरेको छ। सत्यवती माध्यमिक विद्यालय लगायतका माविहरूलाई विषय थपका लागि अनुमति दिने, ब्यास नगरपालिका अन्तर्गतका नागरिकहरूलाई मालपोत सम्बन्धी सेवा प्रदान गर्न जिल्ला समन्वय समितिसँग एक सटर न्यूनतम भाडामा माग गरी सेवा प्रदान गर्न व्यवस्थापन गर्ने निर्णय गरेको छ। नगरपालिका अन्तर्गतका विभिन्न समितिहरूलाई पुनर्गठन गर्न नगर कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने बैठकले निर्णय गरेको छ। ब्यास नगरपालिका अन्तर्गतका बेरोजु नियमित तथा फर्चेट गर्न र नगरपालिकालाई शून्य बेरुजीमा झार्नका लागि नगरसभाका सबै सदस्यहरूले संकल्प समेत व्यक्त गरेका छन्। ब्यास 10 दुम्सी बजार सिसुवा भतेरी स्थित गौ संरक्षण केन्द्रको स्थापना कालदेखि स्वयंसेवी भई सहयोग गर्नुहुने प्रजापति सापकोटालाई नगरसभामा सम्मानित समेत गरेको छ। ब्यास नगरपालिकाका इन्जिनियर कमल शर्माको मिति 2080 3/16 गते उपचारका क्रममा मृत्यु भएकाले स्वयं कमल शर्माको 2080 3 महिना 16 गते उपचारका क्रममा मृत्यु भएकाले स्वर्गीय कमल शर्माको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने प्रस्ताव पारित गरेको प्रवक्ता गुरुङले जानकारी दिए। ब्यास नगरपालिका 5 चापाघाटमा रहेको शान्ति वर्ष अंग्रेजी माध्यमिक विद्यालयबाट 2079 सालको एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई आइतबार उज्जवल भविष्यको कामना गर्दै विदाई गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वृषराज श्रेष्ठको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा 3.85 जीपीए ल्याउन सफल छात्र समीप जोशी लगायत सामाजिक विषयमा 4 जीपीए ल्याउने छात्रा योजिता घिमिरे सहित उत्तीर्ण हुन सफल अन्य छात्रा छात्राहरूलाई नगद पुरस्कार सहित सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य विष्णु कुमार श्रेष्ठ, प्रिन्सिपल कोमल बहादुर जीसी, सहायक प्रिन्सिपल खेमलाल श्रेष्ठ, अभिभावक विष्णु पराजुली, विद्यार्थी अरुणिमा खनाल लगायतले शुभकामना व्यक्त गरेका थिए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। आफू लामो समयका लागि प्रधानमन्त्री बन्नेमा विश्वास नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 र 4 को सिमानामा ऐना पहरामा पर्यटकको आकर्षण बढ्दै दैनिक सयौं संख्यामा पर्यटकहरू रमाउँदै। महिला बालबालिका तथा जेष्ठ नागरिक सेवा केन्द्रबाट चालु आर्थिक वर्ष 2079-80 मा 121 जनाले दिए घरेलु हिंसा अन्तर्गत निवेदन तथा ठाडो उजुरी। र चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत असारको अन्तिम सोमबारदेखि सुरु, तनहुँका शिवालयमा भक्तजनको उल्लेख्य उपस्थिति। हस्त गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।